हामी यहाँ जनसाधारण यो जानकारी दिन चाहँदैछौँ, केन्द्र सरकारको लेबर डिपार्टमेन्टले जुन चाहिँ जे जे कामहरू हुँदैछ त्यसमा हरेक तपाईँलाई थाहा छ, सेस उठाउँछ, सेन्ट्रल सेस उठाउँछ। त्यो सेस उठाएको पैसा कलेक्सन हुन्छ र त्यसले नै मजदुरहरूको हितको निम्ति के कसो गर्नुपर्ने, अस्पताल खोल्नुपर्ने, कहाँ ट्रेनिङ गराउनु पर्ने, के गर्नुपर्ने गर्छ। र यसको लागि चाहिँ हामीले आज तपाईँहरूको सामने के भन्नु खोजेको भने चाहिँ दार्जिलिङ जिल्लामा झन्डै झन्डै 2 लाखभन्दा बेसी चिया श्रमिक छ, त्यो चाहिँ अर्गनाइज सेक्टरमा, र अनअर्गनाइज सेक्टरमा त्यस्तै प्रकारले 4 लाख जति मान्छे मजदुर छ, जसले चाहिँ दाउरा घाँस दाउरा लेबर काम गर्नु जानु, भारी बोक्ने काम गर्छ। र त्यसले गर्दाखेरि योहरूको लागि, यी मजदुरहरूको लागि चाहिँ उनीहरूले त्यत्रो त्यत्रो पैसा सेस उठाएर केन्द्र सरकारको खातामा जम्मा गर्छ, तर उनीहरूको लागि चाहिँ हेल्थ विषय लिएर उनीहरूको लागि हस्पिटल बनिनुपर्छ भन्ने कुरा धेरै अगाडि जति बेला चाहिँ एलबी परियार चाहिँ यो ESI को डाइरेक्टर जेनरल हुनुहुन्थ्यो, उहाँले एकपल्ट सेक्रेटरी हुँदाखेरि उहाँले चाहिँ स्किम ल्याएको भनेको थियो यहाँ पहाडमा हुनुपर्छ, तर पहाडमा त्यस्तै थियो, भएन त्यो। र अब अहिले हामी चाहन्छौँ त्यो हुनुपर्छ। र यसैले गर्दा ESI को अस्पताल बनिनुपर्छ, किनभने अब जग्गा छैन। र अहिले हामीले यो मजदुरहरूको हितमा पहाडको तिनैवटा एमएलए, एमपीको अफिसमा गएर चिठी दिएर आएको छौँ, डिएमलाई पनि दिएको छौँ, यो हस्पिटल बनाइदिनुपर्छ तपाईँहरूले, मजदुरहरूको लागि कहीँ भएन। देख्नुभयो त, डायलिसिस नपाएर आज हेर्नुहोस् न, सबै गर्नु पाएन, हस्पिटल छैन। अब यो गरिब मान्छे बिमारी भएको छ, डायलिसिस गर्नु पाएन, मर्छ नि त। अन्त आँखाको छेउमा तपाईँहरूकै रिपोर्टर साथी हेर्दा हेर्दै गयो त अन्त। र यस्तो परिस्थिति आउँदा पनि यदि हामीले केही गरेन, मर्छ र मलामी जानु हताहत गर्नु काम कहिले हो त्यो सोध्नु। हामी सिपिएम पार्टी गर्छौँ, मर्नु होइन बचाउनु पर्छ भन्ने लडाइँ हाम्रो। मर्नुको सङ्घर्ष हामी होइन, हामी बचाउनु पर्छ, मान्छे बाँच्नुपर्छ, मान्छे भएर मान्छे जस्तो बाँच्नु पाउनुपर्छ भन्ने भनाइ। र म आज तपाईँको छेउमा एउटा कुरा राख्छु, यो अस्पताल बनिनुपर्छ। हामीले सेवा सदनलाई टार्गेट गरेको थियौँ, सेवा सदनमा होस् भनेर, तर यहाँनिर दुई चारजना मान्छे छ जसले चाहिँ हुनु दिँदैन, यो त हाम्रो सम्पत्ति हो, यो हो त्यो हो भनेर भनिरहेछ। ठिकै छ, त्यो पनि होला उनीहरूकै। र म यहाँ तपाईँको सामु राख्छु, यदि त्यहाँनिर चाहिँ सेवा सदनमा 6वटा घर बिल्डिङ छ, यो हेर्नुहोस् है, यो किरायमा दिएको, यो किराय कसले खाँदैछ? सेवा सदनको यो बिल्डिङ किराय कसले खाँदैछ थाहा छैन, कसको खातामा जम्मा हुँदैछ पैसा त्यो पनि थाहा छैन। अनि अर्कोतिर हेर्नुहोस्, यहाँनिर पूर्वाञ्चल विद्या मन्दिर भनेर त्यहाँनिर वृद्ध आश्रम खोलेको छ। यो पूर्वाञ्चल भनेको चाहिँ कसको हो यो? यो चाहिँ आरएसएससँग एफिलेटेड। अन्त आरएसएसलाई दुईटा बिल्डिङ काम गर्नु चलाउनु दिने मान्छेहरू चाहिँ को हो त? त्यहाँनिर विद्या भारती अखिल भारतीय शिक्षा संस्थान भनेर स्कुल छ। यहाँ हेर्नुहोस् है, यो स्कुल आरएसएसको स्कुल हो, यसको हेड अफिस दिल्लीमा छ। त उनीहरूलाई स्कुल खोल्नु दिएको छौ त? यहाँ हेर्नुहोस् है, बोर्ड पनि यहाँ छ। आरएसएसलाई स्कुल खोल्नु दिएको छौ त सेवा सदन ट्रस्टले? यो दिने मान्छे को हो त? के भाडामा दिएको कि बेचेको? किन यो त बेच्नु सक्दैन कसैले। विद्या भारती अखिल भारतीय शिक्षा संस्थान भनेर स्कुल छ त्यहाँनिर, उनीहरूको आफ्नो मान्छे टिचर भएर स्कुल चलाउँदैछ। किन चलाएको भनेको होइन है, तर आरएसएस कोले स्कुल चलाउँदैछ भने त्यस्तै प्रकारले त्यो अरू ठाउँमा अरू मान्छेलाई पनि दिउँ न त, अरू पनि त पार्टी छ त। अनि मैले यहाँनिर यो भनिरहँदा के भन्नुपर्छ भन्दाखेरि यस पूर्वाञ्चलको बिल्डिङ है, यहाँ नानीहरू बस्छ, नानीहरू राखेको छ। आरएसएसले चलाएको अर्गनाइजेसन यहाँनिर नानीहरू राखेर, बाहिरको नानीहरू आएर आरएसएस ट्रेन गर्दैछ। किन गर्यो भनेको होइन, पार्टी हो गर्नुपर्छ नि। तर अब कुरा चाहिँ के भने उनीहरूलाई चाहिँ दिने, हामीले अस्पताल बनाउन भन्दाखेरि चाहिँ जम्मै मिटिङ गरेर विरोध गर्ने बडा अचम्म कुरो। र म यहाँ के भन्छु भने, यहाँ हेर्नुहोस् है, यो चाहिँ के हो भने मारवार प्लेस प्रबन्धन मारवाडी पञ्चायत भवन ट्रस्ट, मारवाडी भवन ट्रस्ट। र म तीहरूलाई सोध्दैछु, तिमीहरूले कसको विरोध गरेको? सेवा सदनको भनेको हो कि यो मारवाडी पञ्चायत भवन ट्रस्टको कुरा गरेको? हामीले त्यो कुरा भनेको छैनौँ नि। हामीले भन्दैछौँ त्यहाँनिर 6वटा बिल्डिङ छ। यो खतियान हेर्दा हुन्छ, यहाँ लेखेको छ 6वटा घडेरी, 6वटा घडेरी छ, 6वटा। अन्त यो 6वटा बिल्डिङ चाहिँ कसले हेर्दैछ? यो कसलाई किरायमा दिएको छ, कसलाई बेचेको छ, यो त भन्नु पर्यो नि त। म त अचम्म यो लाग्छ, यो आरएसएसलाई दिनेमा सोनिया गान्धीको आफ्नै पर्ने मान्छे पनि छ क्या हौ यहाँनिर। उसले त अस्ति बहुत ठुलो कुरा गर्दै थियो, तिमी त सोनिया गान्धीसँग बसेको मान्छे र अन्त आरएसएसलाई दिनेमा तिम्रो हात छ कि छैन? आरएसएसलाई दिन्छौ भनेदेखिलाई यहाँ अरू पार्टीलाई पनि दिनुपर्छ। त्यहीँनिर तृणमूलको नेता पनि छ त, के तृणमूलले पनि आरएसएसलाई दिएको? हिन्दी प्रचार प्रकोष्ठको प्रेसिडेन्ट, नर्थ बेङ्गालको प्रेसिडेन्ट यहाँ छ त तिमीहरूसँग, के तिमीहरूले पनि आरएसएसलाई दिनु भनेको छौ? बिल्डिङ देऊ, हामी भाडा तिर्छौँ, तर तिमी मालिक हुनुपर्छ है, मालिक हुनुपर्छ है, जबरजस्ती होइन नि। मैले भनिहालेँ, जो चाहिँ प्रेससित सम्बन्धित छ ऊ चाहिँ यहाँ गएर यो ट्रस्टको कसरी हुनसक्छ? उसले लेख्छ भोलि यसले चाहिँ जुन चाहिँ दुई नम्बरी धन्दा गरेर चाहिँ यहाँनिर जुन जमिनको हेलफेल गर्दैछ, यो रिपोर्टरले लेख्छ त्यो कुरा। र म तपाईँहरूलाई आह्वान गर्छु, मैले देखाइहालेँ, च्यालेन्ज गर्दैछ, लु यो फोटो नाम छ, यो नामबाट चाहिँ को को चाहिँ यो बाउ चाहिँ टासी पेम्पा हिस्सेको ठाउँमा कसलाई हाल्यो त? के उसलाई हाल्यो? के अरे आरके मित्तललाई हालेको हो? टिपी हिस्सेको छोरा आरके मित्तल हो? पिआर प्रधानको छोरा यो के अरे केशव गोयल हो? यस्तो प्रकारले सम्पत्ति 1 एकड 62 डेसिमल जमिन बजार बिचमा देखाउन आएर एकजनाले हामीले यति म्युनिसिपालिटीमा खजाना तिर्दैछ, हामीले यति चाहिँ रेन्टको रिसिट रेन्ट तिर्दैछौँ, देखाउ। होइन भनेदेखिलाई त्यहाँ जसले आज मैले भनेको छुइनँ है, केही कुरा भनेको छुइनँ, जसले घरमा तास खेलाउँछ, जसले दुधमा पानी मिसाएर बेच्छ, ऊ पो समाजसेवक अरे। च्यालेन्ज गरेर भन्दैछु, तास खेलाएको त मैले एसपीलाई कम्प्लेन गरेको, आज तास खेलाउँदैछ, अब दसैँ आए तास सुरु हुन्छ। त्यस्तोहरूले चाहिँ हामीलाई भन्ने, एउटा भाइ मुरुक बुरुक गर्दैछ पर के अरे रतिराम बन्सीलालको पेट्रोल पम्प अर्काले किने बेचेर लग्यो, त्यो ठाउँमा तेल हाल्ने भाइ कम्ती धमास दिन्छ बोल्दाखेरि। होसियार गर है, होसियार गर। हामी चाहिँ यहाँ बसेर पार्टी गर्छौँ, जनहितको कुरा गर्छौँ, हामीले मुरैको डल्ला बेचेको होइन है। बेसी कुरा गऱ्यो भने हामी फेरि निकाल्छौँ नि तिमीहरूको गलत कुरा के के गर्दैछौ भनेर। कसको जमिन कसरी तिमीहरूले भित्रभित्रै आफ्नो नाममा ट्रान्सफर गरेर भन्नुपर्छ भने भनिदिन्छु नि। च्यालेन्ज गरेँ मैले आज। अगर तिमीहरूलाई दम छ भने मेरो नाममा डायरी गर, सिपिएम पार्टी फेस गर्नु तयारी छ। तर यो पनि हेर, म तिमीहरूले दुई नम्बरी गरेको जुन जुन भाइलाई जमिन नदिएर आफू खाएको थाहै नपाइकन अर्कै कसलाई, म त त्यो भन्दिनँ, त्यो त साह्रै तल्लो तल्लो धर्छ होला, तर दरकार पऱ्यो भने भन्छु नि म। म त त्यसै भनेको होइन नि, पुरा प्रुफ लिएर भन्दैछु। नगर्नुहोस् यसरी। घरिघरि तपाईँहरू मिटिङ गर्यो, अस्ति भर्खर मिटिङ गर्यो, तपाईँले अस्ति मिटिङ गर्यो, तर खै तलको चाहिँ धर्मशाला कुरा गरेन त। यो के अरे चाङ्गिया धर्मशाला कुरा किन नगरे तपाईँको मिटिङमा? यसको पैसा उठाएर खाने, यसको जम्मै म्यानेजरलाई दिने पैसा कुरा किन नगरेको? यो चाहिँ कसको, नेपालीको हो? कुन चाहिँ भोटेको हो यो बिल्डिङ?
त बोलेनौ त तिमीहरू। र आज मैले भनिहालेँ, अरू केही नभनेर यस्तो प्रकारले यो आरएसएसका विङलाई रेन्टमा दिएपछि के गर्छ हौ कङ्ग्रेसको नेता? आरएसलाई दिइरहेको छ, आरएसएसलाई दिएको छ त्यहाँनिर के अरे पूर्वाञ्चल विद्या मन्दिर। सोध त कसले दिएको उसलाई, कति खजाना तिर्दैछ। अन्त अझै म तपाईँलाई यो कुरा बताइराखौँ, यो स्कुलको मुनि जुन चाहिँ जग्गा छ, यो जुन स्कुल खोलेको छ, यो स्कुलको अगाडि ठुलो ग्राउन्ड ताला मारेर राखेको छ। त्यहाँ चाहिँ आरएसएसहरूको बिहान बेलुका ट्रेनिङ हुन्छ, आरएसएसको क्लास हुन्छ। त्यो कसले ताला लगाएको बताउ त तिमीहरूले? आरएसएसलाई दिएको जम्मै उसो भएदेखिलाई त्यहाँ तिमीहरू अस्ति मिटिङमा बस्नेहरू सब आरएसएस हो त? भन न, आरएसएस हो, हामी आरएसएस हो, हाम्रो सम्पत्ति हामीले बर्मा लुटाइ गऱ्यौँ होइन भनेदेखिलाई त इन्दिरा के अरे सोनिया गान्धीको मै हुँ भन्नेले त भनोस् न, ऊ आरएसएस हो त? आरएसएसको दलाली गर्दैछ। यो तृणमूलको नेता हुँ भनेर जति बेला तृणमूलको मन्त्री आउँथ्यो छेउछेउमा हिँड्नेहरू के दलाली गर्दैछ उसो भए आरएसएसको? बताइदिन्छु है, नाम भन्नु नपरोस्, होसमा आऊ। तिमीले जति यस्तै खालके कुरा गर्यौ र यही प्रकारले सिपिएमलाई बदनाम गर्ने कोसिस गर्यौ, एउटा बिना सित्ताको दुई नम्बरी मान्छे हिज हाइनेस के his holiness Dalai लामाको सेक्रेटरीको जमिन बेची खानेहरू बाटो हुन्छ, छक्क पर्नु। हिज होलिनेसको सेक्रेटरीको जमिन उहाँ पर अतिसा रोडमा बेचेर खाएको भोलि बादमा केस गरेर पक्रेपछि केस जमिन फर्काउनु परेको भन्नुपर्छ है, भनिदिन्छु नि फेरि। म त सिपिएमहरू त पक्ला भएको हुन्छ क्या, जे पनि भन्छु साँचो भन्छु, कसैसित पूर्वाग्रह छैन। तर यस्तो खालके सरकारले दिएको जमिन 1 एकर 62 डेसिमल जमिन जबरजस्ती यो हाम्रो हो भनेर भन्छौ भने रसिद देखाउनु त।
Can you believe this? क्या आप विश्वास करेंगे? दवाइयों में 22% तक की छूट। जी हाँ, सिलीगुड़ी फार्मेसी हर मेडिसिन में 22% छूट दे रहा है। साथ ही पूरे सिलीगुड़ी में फ्री होम डिलीवरी। सिलीगुड़ी के बाहर केवल 50 रुपये कोरियर चार्जेस। ऑर्डर करने के लिए फ़ोन करें। अब मेडिसिन के खर्चे में बचत ही बचत। मंडे टु संडे सुबह 7 बजे से रात 12 बजे तक दुकान खुली है और यहाँ 99.9% मेडिसिन आपको मिलेगी। सिलीगुड़ी फार्मेसी में पॉलीक्लिनिक भी है, जहाँ आपको सिलीगुड़ी के बेहतरीन डॉक्टर से संपर्क कर सकते हैं। सिलीगुड़ी फार्मेसी, नेताजी मोड़, सुभाष पल्ली। Contact number 9933990001।
Sorry पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
अमिलालका द्वारिका क्यासल 3वटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलिगुडीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलिगुडी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलिगुडी, 8069220660।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
नमस्ते मैम।
हाँ, डाइनिङ टेबल?
जी मैम, आइए बैठिए मैम।
सच में श्रुति बहुत बढ़िया है, एकदम जबरदस्त।
सच में बहू मान गए।
Very good mom.
और भी ऑप्शंस है मैम।
हाँ? सोफा?
जी मैम।
श्रुति क्या सोफा है।
और भी ऑप्शंस है मैम। और भी ऑप्शंस अवेलेबल है मैम।
हाँ?
अभी तो लोन लेना पड़ेगा।
वो भी अवेलेबल है, बिल्कुल 0% इंटरेस्ट रेट में।
आप बैठकर, लेटकर, गद्दे पे उछलकर हर तरीके से देख सकते हैं। हिमालयन केन फर्नीचर, सारे ऑप्शंस